राइड 2024 हो। हामीले विगत 2019 देखि निरन्तर रूपमा यो कोरा सञ्चालन गर्दै आएको र यसको टाइम चाहिँ भदौमा थियो। योपालि चाहिँ हाम्रो मौसम प्रतिकूल भएको कारणले र विभिन्न बाधा व्यवधान परेको कारणले चाहिँ हामीले यो पोस्टपोन गरेको थियौँ र हामीले चाहिँ अहिले आएर असोजको लागि चाहिँ हामीले यो डेट तोकेको छौँ। र कोरा भनेको चाहिँ एउटा घडीको आकारमा मठ मन्दिर तथा हाम्रो पर्यटकीय क्षेत्रहरूलाई एउटा साइकलको माध्यमद्वारा कुदेर उजागर गर्नलाई चाहिँ हामीले यो गरिन्छ। र यसको सुरुवात चाहिँ सन् 2002 मा काठमाडौँबाट भएको थियो। अहिले विश्वको 15-20 देशहरूमा चाहिँ यो कति जुलाई 17 जुलाईमा चाहिँ हुन्छ। हामीले चाहिँ हाम्रो यहाँको मौसम प्रतिकूलता र अन्य कारणहरूले गर्दा चाहिँ हामीले यसलाई पोस्टपोन गरेर यो डेटमा ल्याएको हो। र योपालिको रुटमा चाहिँ हाम्रो पिपल चोकबाट सुरु हुन्छ र त्यसमा चाहिँ हाम्रो झेङ्गु नेवा पुच्चलले चाहिँ हामीलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। त्यसपछि पिपल चोकबाट सुरु भएर हामीलाई डोको बेकरीमा आएर चाहिँ हामीले बिहानको ब्रेकफास्ट गर्ने तालिका रहेको छ। र यहाँबाट मोतीगढा, त्यसपछि हाम्रो बगाको पार्कमा हामी एकछिन वाटर ब्रेक गरेर बगा अनि त्यहाँबाट ढल्केबर, त्यसपछिबाट जलजले चुवाडे हुँदै गएर योपल्ट खाट मन्दिरलाई हामीले एक्सप्लोर गर्ने निदो गरेका छौँ। किनभने खाट मन्दिर हाम्रो पुरातात्विक सम्पदा भए पनि अहिलेसम्म सामान्य रूपमा मात्रै मान्छेले लिइराखेको हुनाले योपालि त्यसलाई चाहिँ हामीले अलिकति एक्सप्लोर गरेर चाहिँ अलिकति चिनाउँ भनेर हामीले त्यहाँ अध्यक्षज्यूसँग पनि कुरा गरेर त्यहाँनिर चाहिँ हामीले आधी घन्टा जस्तो त्यहाँ बस्ने घुम्ने गरेका छौँ। र त्यसपछिबाट हामी खाटमन्दिरबाट राजाबास हुँदै बोक्से हुँदै रत्नामा गएर चाहिँ हाम्रो कार्यक्रम चाहिँ समापन हुने तालिका रहेको छ। त्यस्तै योपालिको कोरामा चाहिँ हाम्रो सशस्त्र प्रहरी बल, नेपाल आर्मी, नेपाल प्रहरी लगायत मेडिकलमा चाहिँ हामी सनम फार्मेसी रहेको छ।
साइकल एउटा स्पोर्ट्सको माध्यम भएकाले स्वस्थ रहौँ भन्ने नै जानकारी हो। साइकल कुदाउँ, स्वस्थ रहौँ, मेन मोटो हाम्रो यही हो। र यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यस्तै विभिन्न इभेन्टहरू गर्न सकिन्छ र कोरा पनि एउटा मेन इभेन्ट हो। यसले गर्दाखेरि अब हामी लोकल राइड गर्दाखेरि मान्छेले देख्छन् के हो भन्दाखेरि अब हामीले सन्देश दिन्छौँ, यसो गर्नुपर्ने रहेछ भनेर सिक्छन्। र अर्को कुरा के छ भन्दाखेरि दाइले अघि भन्नुभयो खाट मन्दिर, हाम्रो ठाउँमा विभिन्न यस्तो मठ मन्दिरहरू छन् जुन चाहिँ सीमित व्यक्तिहरूलाई बाहेक बाहिर थाहा हुँदैन क्या। हामी यहीँ बस्छौँ, अहिले पनि यहाँ सोध्यौँ भने प्रायःलाई थाहा हुँदैन हो। त्यतिखेर चाहिँ हाम्रो कोरा राइड गर्दाखेरि अब तपाईँको नर्मल्ली हाम्रो यसपालि 80 to 100 Riders छन्। 100 जनासम्म जाँदाखेरि सबैले देख्ने भयो नि त। त्यो 100 जनाले अरूलाई फेरि 100 जनाले दुईजनालाई, एकजनाले दुईजनालाई भनौँ भने 100को त डबल जान्छ। हो यसरी एक्सप्लोर गर्ने हाम्रो मोटो।